दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 9 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय सरकारले राजसंस्था पुनर्स्थापनका लागि हुँदै आएको आन्दोलनलाई प्रतिबन्ध लगाउने भित्री घोषणा गरेको छ। यसबारे विशेष रिपोर्ट छ। ऋषिकेश पत्नी अञ्जला जोडिएको ठगी मुद्दाको पेशी तेस्रो पटक पनि सरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सामाजिक सञ्जालमा मात्रै लोडसेडिङ भएको हितेन्द्र देव शाक्यले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। ज्ञानेन्द्र शाहले फेरि राजावादी नेताहरूसँग भेट गरेका छन्। छलफलको विषय गोप्य राखिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। टिकटक गर्लको हनी ट्र्यापमा परेर काठमाडौँमा घर जग्गाको बार्गेनिङ गर्दा दुई महिला पक्राउ परेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री गृहमन्त्री र अख्तियारकै नाममा अध्यागमनमा घुस असुली भएको छ। आखिर को छ त दोषी? यसबारे पनि विशेष रिपोर्ट छ। मध्य प्रदेशको मन्त्रिपरिषद पुनर्गठनमा जनमत पार्टीका दुई मन्त्रीको शपथ आएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सहकारी ठगी अभियोगमा नेकपा एमालेका नेता अर्याल पक्राउ परेका छन्। अदालतको आदेश अनुसार जेल पठाइने भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता द्वन्द्व पीडितहरूले हत्यारा भनेपछि लुरुक्क डाक्टर बाबुराम भट्टराई कसरी भागे त? यसबारे पनि विशेष रिपोर्ट छ। एनआरएनमा रमिता देखिएको छ। प्रधानमन्त्रीको एउटालाई परराष्ट्र मन्त्रीको अर्कालाई समर्थन भएको छ। आखिर किन परराष्ट्र मन्त्री र प्रधानमन्त्री बीच नै फाटो छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसामा सेटिङका आरोपी नै गृहमन्त्रीको सचिवालयमा छन्। गृहमन्त्री रमेश लेखक सम्म दैनिक 50 लाख असुली गरेको आरोपले यति बेला खैलाबैला पारेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीसँग 20 लाख रुपियाँ धरौटी माग गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अहिलेकै नकारात्मक सोचले देश नबन्ने परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउबाको भनाइ छ। र दर्शक महानुभावहरू, वैतरिक केन्द्रबिन्दु भएर 5.1 रेक्टर स्केलको धेरै भूकम्पहरू गएका छन्। देउबाको हृदेन्द्रलाई स्वीकार गर्ने प्रस्तावबारे काङ्ग्रेसका नेता ढकालले फेरि सत्य बोलेको हुँ भनेर बताएका छन्। यी जस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राजावादी आन्दोलन तथा राजा फर्काउने आन्दोलनले देशमा निकै ठुलो उथलपुथल मचिएको छ। यसैबीच ज्ञानेन्द्र शाहले फेरि राजावादी नेताहरूसँग भेटघाट र छलफल गरेपछि यति बेला गणतन्त्रवादी नेताहरू झस्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि राजावादी नेताहरूसँग भेट गरेका छन्। नवराज सुवेदी नेतृत्वको राजावादी समूहले वर्तमान व्यवस्था विरुद्ध जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको सन्दर्भमा बिहिबार ज्ञानेन्द्रले सुवेदी सहित केही नेताहरूसँग भेटघाट गरेको खुलासा भएको छ। स्रोतको अनुसार राजधानीको एक होटलमा ज्ञानेन्द्रलाई भेट्न सुवेदी सहित राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल र अर्का राजावादी नेता केशर बहादुर विष्ट पुगेका थिए। सो क्रममा के कुराकानी भयो भन्ने बारेमा गोप्य राखिएको छ। स्रोतका अनुसार भेटको विषयलाई पूर्व राजा ज्ञानेन्द्र शाहले गोप्य राख्न चाहेकाले पनि भेटमा सहभागीहरू खुल्न नचाहेको बताइएको छ। यसबारे राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सम्पर्क गर्नै नआएको बताइएको छ। यस्तै रातो पार्टीको सम्पर्कमा आएका विष्टले पनि भेटबारे केही बोल्न नचाहेको बताइएको छ। यसअघि वैशाख तेस्रो साता पूर्व राजाले नगरकोटमा बसेर राजावादी नेताहरू भेटेका थिए। लगत्तै राजावादी समूहले अनिश्चितकालीन आन्दोलनको घोषणा समेत गरेका छन्। यति बेला दर्शक महानुभावहरू, राजतन्त्र फर्क्याउने भनेर राजावादीहरू लागि परिरहेको छन्। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। देउबाको हृदेन्द्रलाई स्वीकार गर्ने प्रस्तावबारे काङ्ग्रेसका नेता ढकालले फेरि सत्य बोलेको हुँ भनेका छन्। यति बेला शेरबहादुर देउबाले राजतन्त्र स्वीकार्ने भनेको समाचार बाहिरिएपछि जताततै निकै ठुलो हङ्गामा मचिएको हो। यसैबीच नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालले पार्टी सभापति शेरबहादुर देउबाले हृदेन्द्र शाहलाई राजा बनाउन राजा बनाए राजसंस्था स्वीकार गर्ने अभिव्यक्ति दिएको भन्ने आफूले पाएको सूचनाको बारेमा स्पष्टीकरण दिएका छन्। उनले आफूले पार्टी नेतृत्वलाई अप्ठ्यारो पार्न यो जानकारी सञ्चार माध्यममा नदिएको पनि बताएका छन्। उनले दिएको सूचनाको काङ्ग्रेस पार्टी र प्रवक्ता मिन विश्वकर्माले छुट्टा छुट्टै खण्डन गरेपछि उनले भने, आफ्नो नेतालाई असहज बनाउने उद्देश्य मेरो होइन, तर मैले जुन सत्यको सामना गरेँ त्यसलाई अभिव्यक्त गरेको हुँ। उनले बुधबार पार्टी सभापति देउबाको रिधेन्द्रलाई राजा बनाएर आफूले स्वीकार गर्ने प्रस्ताव आफूले थाहा पाएको बताएका थिए। उनले भनेका थिए, देउबाको यो सन्देश निर्मल निवासमा पुगेको छ। ढकालका अनुसार देउबाले यो सुझाव आफ्ना एक दूत मार्फत पठाएका थिए। नेता ढकालले आफ्नो सूचना अगाडि राखेका छन्। उनले भनेका छन्, काङ्ग्रेस पार्टी र पार्टी प्रवक्ताले यसबारे खण्डन गरेपछि आफूले थाहा पाएरै सत्य सार्वजनिक गरेको प्रतिक्रिया दिएका छन्। उनले भने, राजनीतिमा असत्य बोल्दा तत्काल फाइदा हुन सक्ला, तर त्यसले ल्याउने उपलब्धि दिगो हुँदैन भन्ने मलाई थाहा छ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। बैतडी केन्द्रबिन्दु भएर 5.1 रेक्टर स्केलको भूकम्प गएको छ। सुदूर पहाडका पहाडी जिल्लाहरूमा शुक्रबार बिहानै भूकम्प गएको छ। शुक्रबार राति बैतडी जिल्लाको सदरमुकाम गोठालपानी नजिकको गढीलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का महसुस सुदूरपश्चिमका केही पहाडी जिल्लाहरूमा गरिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहानै 1:48 जाँदा 5.1 रेक्टर स्केलको भूकम्प गएको हो। त्यसपछि राति 2 बजेतिर 3.7 रेक्टर स्केलको पराकम्प गएको केन्द्रले जनाएको छ। दुवै भूकम्पको केन्द्रबिन्दु बैतडीको सदरमुकाम खलङ्गा गढी क्षेत्रमा नै रहेको बताइएको छ। उक्त भूकम्पको धक्का सुदूरपश्चिमका दार्चुला, बैतुडा, बैतडी, डडेलधुरा लगायत पहाडी जिल्लामा महसुस गरिएको थियो। भूकम्पले मानवीय वा भौतिक क्षति पुगेको सम्बन्धमा कुनै ठोस प्राप्त विवरण नभएको बैतडीका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अहिलेकै नकारात्मक सोचले देश नबन्ने परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले समाजमा अहिले व्याप्त रहेको नकारात्मक सोच र विचारले समाज र देश नबन्ने बताएकै हुन्। नेपाली जनसम्पर्क समिति जापानद्वारा टोकियोमा आयोजित स्वागत समारोहमा परराष्ट्र मन्त्री राणाले केही पनि हुँदैन र सम्भव पनि छैन भन्ने जस्ता नकारात्मक धारणा बनाउने र त्यसलाई प्रचार गर्ने गरी गरिएको प्रसङ्ग उल्लेख गर्दै यस्तो सोचले न समाज न त देशकै विकास हुने बताएका छन्। उनले यस्तो सोच देशभित्रका राजनीतिक पार्टी, नेपाली समाज र विदेशमा बस्ने नेपालीहरूमा समेत रहेकाले यस्तो प्रवृत्ति त्यागेर देश निर्माणका लागि सकारात्मक वातावरण गर्नुपर्नेमा जोड दिएकी छिन्। दर्शकमै यसैबीच यता सूर्यदर्शन ठगी प्रकरणमा धोरपाट नगरपालिकाका मेयर देवकुमार नेपालीसँग 20 लाख रुपियाँ धरोटी माग गरिएको छ। पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी ठगी अभियोगमा जिल्ला अदालत कास्कीले बागलुङको धोरपाट नगरपालिकाका मेयर देवकुमार नेपालीसँग 20 लाख रुपियाँ धरौटी माग गरेको छ। जिल्ला अदालत कास्कीका सूचना अधिकारी दामोदर आचार्यका अनुसार कृष्ण जङ शाहको इजलासले मेयर नेपालीसँग 20 लाख धरोटी माग गर्ने आदेश दिएको हो। नेपालीले धरोटी रकम बुझाउन नसकेपछि बागलुङ कारागार पठाइएको छ। अदालतले गत मंगलबार यो फैसला गरेको बताइएको छ। सूर्यदर्शन सहकारीको उपाध्यक्ष रहेका बेला नेपालीको खातामा 77,50,000 नगद कानुन विपरीत रहेको छानबिनका क्रममा पाइएको हो। नेपालीले सहकारी ऐन विपरीत लगेको रकम फिर्ता नगरेको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले प्रतिवादी बनाएर मुद्दा हालेको थियो। सूर्यदर्शन सहकारीका तत्कालीन अध्यक्ष जीबी राईसँग आर्थिक विवाद भएपछि नेपालीले पोखराको सूर्यदर्शन सहकारी छाडेका थिए। त्यसपछि मेयर नेपालीले पोखरा र आफ्नो कर्मथलो बागलुङमा छुट्टा छुट्टै इमेज बचत तथा ऋण सहकारी संस्था गठन गरेका थिए। उनी धोरपाटन नगरपालिकामा एमालेबाट मेयर बनेका थिए भने नेपाली विरुद्ध इमेज बचत तथा ऋण सहकारी संस्था ठगीको अभियोगमा मुद्दा चलिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। गृहमन्त्री रमेश लेखक सम्म दैनिक 50 लाख असुली गरेको आरोप लागेपछि यति बेला नेपालमा खैलावैला मचिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भइरहेको मानव तस्करीमा गृहमन्त्री रमेश लेखकसम्म आर्थिक लाभ पुगेको गम्भीर आरोप लागेको छ। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानका क्रममा मन्त्रीसम्म नै दैनिक 50 लाख रुपियाँ पुग्ने गरेको बयान दिएको स्रोतले दावी गरेका छन्। अख्तियारले विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेर सहसचिव भट्टराईलाई नियन्त्रणमा लिएको थियो। भट्टराईलाई अध्यागमनमा स्वयं गृहमन्त्री रमेश लेखकको सिफारिसमा पठाइएको थियो। उनले सोधपुछका क्रममा अध्यागमन कार्यालय मार्फत खाडी मुलुक जान चाहनेहरूबाट 50,000, युरोप जानेहरूबाट 3 लाख रुपियाँसम्म पनि असुली।
3 लाख रुपियाँसम्म पनि असुली हुने गरेको र त्यो रकम मन्त्रालयका उच्च पदस्थ गृहमन्त्री लेखकसम्म पुग्ने गरेको बयान दिएको स्रोतले दावी गरेको छ। अख्तियारले अनुसन्धान सुरु गरेपछि भट्टराईलाई हतार हतार अध्यागमनबाट फिर्ता गरी मन्त्रालयमा सरुवा गरिएको थियो। यद्यपि उनलाई अध्यागमनमै रहँदा अनुसन्धानको दायरामा राखिएको छ। गृहमन्त्री रमेश लेखकको सचिवालयले यथार्थ पुष्टि नभएसम्म आरोप लगाउनु हतार हुने बताएको छ। गृहमन्त्रीका प्रमुख स्वकीय सचिव जनक भट्टका अनुसार अनुसन्धानपछि सबै कुरा बाहिर आउनेछ। यदि बयानमा यस्तो भनिएको हो भने त्यसको स्पष्ट हुनुपर्दछ। उनले भने कि त बयान दिने व्यक्तिले खुलस्त भनिदिनु पर्यो कि त सोधपुछ गर्ने अधिकारीले प्रमाणसहित सार्वजनिक गर्नु पर्यो। अनुमानको भरमा मन्त्रीमाथि गम्भीर आरोप लगाउनु हतारो हुने उनले बताएका छन्। गम्भीर आरोप सार्वजनिक भएसँगै गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिनुपर्ने आवाज पनि उठ्न थालेको छ। मन्त्रीमाथि प्रत्यक्ष आरोप लागिसकेपछि अनुसन्धानको निष्कर्ष सार्वजनिक नभएसम्म उनी पदमा रहिरहनु उपयुक्त नहुने टिप्पणी सार्वजनिक हुन थालेका छन्। पूर्व गृहमन्त्रीहरू अनुसन्धानको घेरामा पर्दा यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सहकारी घोटालाका पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परिसकेका छन्। खाँड धडौटीमा छुटेका छन् भने मुद्दा हाल काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। रवि लामिछाने भने हिरासतमा छन्। उनी बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालतमा पुगेका हुन्। दर्शक महानुभावहरू, के साँच्चीकै हालका गृहमन्त्री रमेश लेखकमाथि पनि छानबिन होला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी अभियोगमा नेकपा एमालेका नेता अर्याल पक्राउ परेका छन्। अदालतको आदेश अनुसार जेल पठाइँदैछ। सहकारी ठगी प्रकरण संस्थाबाट ऋण लिएर नतिरेपछि ठगी गरेको अभियोगमा नेकपा एमालेका नेता कृष्ण अर्याल पक्राउ परेका छन्। दिगो पर्यटन सहकारी संस्थाबाट लिएको ऋण नतिरेपछि अदालतबाट दोषी ठहर अर्याललाई सुरखुट्टे प्रहरी विरुद्धको टोलीले बिहिबार पक्राउ गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा बुझाएको छ। प्रहरीका अनुसार आवश्यक अदालतको आदेश अनुसार आवश्यक प्रक्रिया पूरा गरेर अर्याललाई सजाय भुक्तानका लागि कारागार चलान गरिनेछ। अर्याल नेकपा एमाले पेसागत विशेष प्रदेश कमिटी सदस्य, पर्यटन विभाग सदस्य तथा उद्योग तथा व्यवसाय विशेष जिल्ला कमिटीका इन्चार्ज पनि हुन्। उनी पर्यटन बोर्डमा सदस्य भइसकेका नेता समेत हुन्। अर्यालले 2074 साल जेठ 30 गते सुरखुट्टे स्थित दिगो पर्यटन सहकारीबाट 11,50,000 रुपियाँ ऋण लिएका थिए। उनी उक्त सहकारी संस्थाको सञ्चालक समिति सदस्य पनि थिए। सञ्चालक भएर पनि ऋण लिएर नतिरेपछि सहकारीले अनुदान मुद्दा अदालतमा मुद्दा हालेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक सञ्जालमा मात्रै लोड सेडिङ भएको हितेन्द्र देव शाक्यले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले देशमा लोड सेडिङ नभएको बताएका छन्। उनले सामाजिक सञ्जालमा मात्र लोड सेडिङ भएको टिप्पणी गरेका हुन्। प्राधिकरणलाई दिगो बनाउन महसुल बढाउने, ऋण लिने तथा लागत घटाउने विकल्प रहेको उनले बताएका छन्। बिहिबार मोरङ उद्योग व्यापार सङ्घले आयोजना गरेको स्वागत तथा भेटघाट कार्यक्रममा उनले प्राधिकरण नाफामा नरहेको स्पष्ट पारेका छन्। शाक्यले आउने जाडोमा 750 मेगावाट अपुग हुने भए तापनि 500 मेगावाट व्यवस्थापन गर्ने बताएको उनले बताएका छन्। उनले अबको 2 वर्षपछि भने विद्युतको सबै समस्या अन्त्य गर्ने बताएका छन्। आउने हिउँदका लागि सोलर ब्याट्रीमा सरकारबाट ऋण लिएर भए पनि लगानी गर्ने बताएका छन्। कार्यक्रममा मोरङ उद्योग व्यापार सङ्घका अध्यक्ष अनुप राठीले विद्युत आपूर्तिका कारण उद्योगमा समस्या भएको पनि बताएका थिए। विद्युतको आपूर्तिमा नियमित नहुँदा उद्योगीहरूलाई उदाएको घाम जस्तो भन्दा पनि अस्ताएको घाम जस्तो भएका छन्, राठीले भनेका छन्। उनले यसअघिसम्म लोडसेडिङ अन्त्य भएको भनेर लोकप्रियवाद मात्रै भएको आरोप लगाएका छन्। उनका अनुसार यस्तो समस्या अहिले पनि सामना गर्नु परेको थियो पहिले पनि उनले भनेका छन्। उनले प्राधिकरणको नेतृत्वलाई यो समस्याको समाधानका लागि पहल गर्न आग्रह समेत गरेका हुन्। उनले समय तालिका बनाएर उद्योगलाई विद्युत दिन आग्रह गरेका छन् भने उत्पादनमा व्यस्त भएका बेला खोलामा पानी सुकियो भनेर विद्युत नदिने गरेको उद्योगी पवन कुमार सड्डाको आरोप रहेको छ। पछिल्लो समय दर्शक महानुभावहरू देशभर लोडसेडिङ भएको कुराहरू त्यो बेला सार्वजनिक भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, सरकारले राजसंस्था पुनर्स्थापनका लागि हुँदै आएको आन्दोलनलाई प्रतिबन्ध लगाउने तीव्र तयारी गरेको छ। तर यता राजावादी नेताहरूले भने राजसंस्था फर्काउनको लागि आन्दोलन चर्काउने र निकै कडा एक्सन चाल्ने समेत देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
11 दिनसम्म पनि गभर्नर नियुक्ति नभएपछि ओलीसँग रुष्ट भएका देउबा मंगलबार बालुवाटार पुगेर निकै आक्रोश पोखे। उनी निकट एक नेताले भने अनुसार 1 घण्टाभन्दा बढी समय बालुवाटारमा बसेका देउबाले अधिकांश समय सरकारको कार्यशैलीमै प्रश्न समेत उठाएका थिए। गभर्नर नियुक्तिकै धेरै गिजुल्नुभयो, तपाईँका कारण सरकार असफल हुँदैछ। प्रधानमन्त्रीसँग देउबाको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने, यस्तो ज्यादा नगर्नुहोस्, गभर्नरको विषयलाई धेरै नगिजुल्नुहोस्। स्वास्थ्यमा समस्या आएको भन्दै बालुवाटारमै आराम गरिरहेका ओलीले मंगलबारका सबै कार्यक्रम स्थगित गरेका थिए, तर बिहानै देउबा बालुवाटार पुगेका थिए। आफ्नो पार्टीभित्रबाट सरकारको कार्यशैलीलाई लिएर विरोध भइरहेको र विकल्प सोच्न दबाव आइरहेको बेला आफै गठबन्धन जोगाउन लागेको देउबाले ओलीलाई सम्झाए। सरकारको काम गर्ने शैली पनि चित्त बुझ्दो भएको छैन। मेरो चाहना यो हो, यो सरकार निरन्तर गर्ने हो, तर तपाईले पनि काम ठिक गर्नु पर्यो भनेर देउबाले भन्नुभएछ। ती नेताले भने, ती नेताका अनुसार सरकार बनेता प्रधानमन्त्री ओलीसँग पहिलोपटक देउबा कडा रूपमा प्रस्तुत भएका हुन्। तपाईका पछिल्ला केही व्यवहारले सरकार दिन प्रतिदिन बदनाम हुँदै गएको छ। कोलिन्स गभर्मेन्ट यसरी चल्दैन, यो सुधार गर्नुपर्दछ, सुधार गरेर जाने कि यसमा पनि गिजोल्ने र ढिलाइ गर्ने, देउबाले प्रधानमन्त्रीलाई ओलीलाई सोधे। आफूले प्रस्ताव गरेको नामको विषयमा अदालततिर खेल भएको भन्दै देउबाले असन्तुष्टि समेत जनाएका हुन्। राम्रै योग्य व्यक्ति दिएपछि फेरि कानुनी झन्झट निकालिएको छ, यसलाई मिलाउनु पर्यो, भोलिसम्म समस्या नआउने गरी कानुनी जटिलता नहुने गरी निर्णय गराउनु पर्यो, देउबाले भने। त्यसपछि ओलीले गभर्नर नियुक्ति आजै टुङ्गाउनु जवाब फर्काएका थिए। देउवाले दोस्रो पटक नाम दिएका अर्थविद डाक्टर विश्व पौडेललाई गभर्नर बनाउन तयार रहेको केपी शर्मा ओलीले बताएका थिए। त्यहीबाट अर्थमन्त्री विष्णु पौडेललाई फोन गरेर सिफारिस समितिको बैठक राख्न समेत निर्देशन दिएका थिए। त्यसपछि देउबा निस्किए। लगत्तै विष्णु पौडेलले सिफारिस समितिको बैठक बोलाएर दर्शक महानुभावहरू सरकार ढल्नबाट बचेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौं। देशको अर्थतन्त्र खाडीमा गएका नेपालीहरूले धानिरहेको शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले दण्डहीनतालाई प्रोत्साहन गरेको आरोप लगाउँदै यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेस आर्थिक नीति तथा योजना विभागद्वारा आयोजित बदलिँदो विश्व परिवेशमा नेपालले अँगाल्नुपर्ने आर्थिक नीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारमा लिप्त भएकै कारणले मुलुक बन्न नसकेको टिप्पणी गरेका छन्। उनले अमेरिका, बेलायत लगायतका मुलुकमा बसोबास गर्ने अथवा काम गर्नेले नेपालमा पैसा पाउनुको साटो यहाँका घर जग्गा बिक्री गरेर उतै घरबार जोड्ने गरेको बताए। ठूला देशमा बस्नेहरूबाट भन्दा खाडी देशमा श्रम गरेका नेपालीहरूले मुलुकको अर्थतन्त्र धानिरहेको शेखर कोइरालाको भनाइ छ। सबैतिर भ्रष्टाचार र अनियमितता रहेको भन्दै उनले बताए। उनले देशको अर्थतन्त्रमा भइरहेको चहलपहल रेमिट्यान्सबाट मात्रै भएको र खाडीमा गएका नेपालीहरूले धानिरहेको बताएका छन्। उनले भने सबैतिर करप्सन छ, सरकारले दण्डहीनतालाई प्रोत्साहन दिनु हुँदैन, त्यसको अन्त्य गर्नुपर्दछ। त्यसरी कुरा हामीले रोक्न सक्यौँ भने बल्ल विकसित बनाउन सकिन्छ। उनले भने देश बनाउने इच्छा शक्ति प्रधानमन्त्री सरकारको हुनुपर्दछ। मुलुकको अर्थतन्त्रमा देखेको चहल पहल रेमिट्यान्सबाटै हो। देशको अर्थतन्त्र खाडीमा गएका नेपालीहरूले धानिरहेको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता कुर्सीको भागबण्डामा व्यस्त रहेको ओली सरकार भने हिमताल भाँसिएको ठाउँमा प्रभावित ठाउँमा नपुगेपछि आलोचना भएको छ। हुम्लाको तिल गाउँमा हिम पहिरोले सिङ्गो बस्ती जोखिममा परेका छन् र 18 घर परिवार छोडेर पालमुनि बसिरहेका छन्। स्रोतले बताए अनुसार 8 घण्टा जति उकालो हिँडेर दुईवटा हिमताल फेला पार्यौं र हिमताल भाँसिएपछि बाढी आएको अनुमान गरिन्छ। सरकारले प्रभावित क्षेत्रमा अझै पुग्न सकेको छैन र राहत कार्यलाई ढिलाइ भइरहेको बताइएको छ। दर्शक महानुभाव, हुम्लाको हिमतालमा हिमपहिरो गएको 6 दिन बितिसकेको छ। सिङ्गो बस्ती उजाडिने जोखिम छ। तिल गाउँका 18 घर परिवार छाडेर असुरक्षित रूपमा पालमुनि बसिरहेका छन्, तर राज्य न उनीहरूको उद्धारमा पुगेको छ न त हिम पहिरोका कारण र थप जोखिमको सम्भावना अध्ययन गरेको छ। बरु पीडितहरू नै बाढी पहिरो कसरी आयो भन्दै खोज्न लागेका छन्। पहिरो गएको भोलिपल्ट बिहान 5 बजेदेखि नै 5 युवा पहिरो कहाँबाट कसरी आयो भन्ने थाहा पाउन खोलै खोलामाथि लागेका थिए। लगातार 8 घण्टा पैदल हिँडेपछि उनीहरूले दुईवटा हिमताल फेला परेको बताइएको छ। दर्शक महानुभावहरू, तर भ्रष्टाचारी सरकार भने भ्रष्टाचारमै लिप्त छ र कुर्सी बाँडाबाँडमै ठिकै छ भनेर यति बेला आवाजहरू उठ्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता गत वैशाख 19 गते जमिनमा दाबिएको डीआई गाडीको पाट पूर्जा फेला परेको छ। मंगलबार हिज दिउँसो स्थानीय जनप्रतिनिधिहरूको रहबरमा क्रेन र स्काभेटर प्रयोग गरेर खोज्ने क्रममा दाबिएको गाडीको पूर्जाहरू फेला परेको हो। भूगर्भ शास्त्र केन्द्रीय विभाग काठमाडौँबाट खटिएको भूगर्भविदको टोलीले गरेर अध्ययनले गाडी सोही खाल्टोमा दाबिएको निष्कर्ष निकालेको थियो। दुर्घटना स्थलको माटो परीक्षणका लागि लगिएकोमा सुरक्षा अपनाएर गाडी खोज्न सकिने राय प्राप्त भएपछि स्थानीय जनप्रतिनिधिले स्काभेटर र क्रेन प्रयोग गरेर हराएको गाडीको खोजी गरेका हुन्। अन्ततः करिब 10 मिटर तल उत्खनन गर्ने क्रममा गाडीको पाट पूर्जाहरू फेला परिएको हेटौडा उपमहानगरपालिका 16 नम्बरका वडाध्यक्षले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर मिनेन्द्र रिजालले तीनजना पालै पालोसँग प्रधानमन्त्री भएकै छन्, सबै मिल्ने भनेको नाश गर्ने हो भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले आफू सबै पार्टी मिलेर एउटा कार्यक्रम बनाओस् भन्ने लाइनवाला नभएको बताएका छन्। काङ्ग्रेसको आर्थिक नीति तथा योजना विभागको कार्यक्रममा बोल्दै अहिले पनि सत्ताको लागि सबै मिलिरहेको टिप्पणी गरे। उनले भने अहिले सबै मिल्नुपर्छ भन्ने कुरा आइरहेको छ, सबै मिल्ने भनेको नाश गर्ने हो, सबै त मिलेकै छ। 2072 सालदेखि अहिलेसम्म तीनजना प्रधानमन्त्री पालै पालोसँग भएका छन्, त्यहाँभन्दा को को मिल्ने को कोसँग मिलेको छैन र उनले भने मिलिरहेका छौँ। तीनजना प्रधानमन्त्री मध्ये एउटा त मेरो पार्टीको सभापति पनि हुनुहुन्छ। उनले राष्ट्र बैङ्कको गभर्नर, अख्तियार प्रमुख लगायत ठाउँमा लडाइँ गर्न आवश्यक नभएको टिप्पणी गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीले जनता विरुद्ध आन्दोलन गर्दैछन् भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीले गणतन्त्र विरुद्ध भ्रम फैलाएर आन्दोलन गरिरहेको बताएका छन्। मंगलबार दाङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले राजावादी गर्ने आन्दोलन गर्ने पनि जनता विरुद्धको रहेको टिप्पणी गरेका छन्। राजावादीहरूले गणतन्त्र विरुद्ध भ्रम फैलाउँदैछन्। महासचिव शङ्कर पोखरेलले भने गणतन्त्रले दियो भनेर भ्रम फैलाएर जेठ 15 गतेदेखि राजावादीले आन्दोलन गर्ने घोषणा गरिरहेका छन्। राजावादीले गर्ने त्यो आन्दोलन नै नभएको उनको भनाइरहेको छ। त्यो आन्दोलन कुनै राजनीतिक दलका व्यवसायका विरुद्ध होइन, नेपाली जनताका विरुद्ध हो।